आज काठमाडौँ एयरपोर्टमा खप्तड एयरलाइन्सको जहाज अवतरणको क्रममा दुर्घटनामा पर्यो। जहाजबाट ठूलो आगोको मुस्लो निस्कियो। एयरपोर्ट नजिकका मानिसहरू जहाजबाट आएको धुवाँको मुस्लोबाट अत्तालिए। तत्कालै दमकल आयो र आगो निभायो। घाइतेहरूको उद्धार गरी एम्बुलेन्समा राखी अस्पतालतर्फ पठाइयो। जहाजमा आगो लागेको समयदेखि उद्धारसम्मको समय सबै काम गर्न 5 मिनट पनि लागेन। यो एउटा नाटक थियो। जहाज दुर्घटनामा परिहालेमा कसरी उद्धार गर्ने भन्ने पूर्व अभ्यास थियो। तर के साँच्चीकै दुर्घटना हुँदा पनि हाम्रो संयन्त्रले यति छिट्टै यति सशक्त रूपमा उद्धार गर्न सम्भव छ? डेमो जहाजको माथिल्लो कान्लामा दमकल तयारी अवस्थामा थियो। तल जहाजमा आगो लाग्न नथाल्दै ऊ साइरन बजाएर दौडिन थालिसकेको थियो। एम्बुलेन्स र नेपाली सेनाको समूह पनि पछि पछि घटनास्थलमा आइपुग्यो। एउटा तितो सत्य के हो भने हप्ता दिन अघिदेखि रचिएको नाटकमा मात्रै उनीहरू द्रुत उद्धारमा खटिएको झैं देखिएका हुन्। यदि साँच्चीकैको दुर्घटना हुने हो भने काठमाडौँ एयरपोर्टको उद्धार टोलीले 5 मिनटभित्र त सूचना पनि पाइसकेको हुँदैन। केही वर्ष पहिले बंगाल एयरको जहाज दुर्घटना हुँदा होस् या अघि पछि काठमाडौँ एयरपोर्टमा दुर्घटना हुँदा नेपाली उद्धार टिमको नाडी जनताले छामिसकेका छन्। नेपालीहरू त सक्षम देखिने भनेको यस्तै नाटकहरूमा मात्रै हो। नाटक प्रदर्शनमा आगो नलाग्दै साइरन बजाउँदै आउने दमकल र उद्धार टिम साँच्चीकै दुर्घटना हुँदा चाहिँ तास खेलेर बसिरहेका हुन्छन्, मस्त निदाइरहेका हुन्छन्, कसरी कहाँबाट उद्धार गर्ने भ्याउ समेत पाउँदैनन्। यसरी गरिएका अभ्यासहरूले वास्तविक दुर्घटनामा सहयोग पुर्याउनु पर्ने हो, तर त्यो प्रभावकारी हुन सकेको देखिन्न।
हामीले यो घटना चाहिँ हरेक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक 2 वर्षमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने हुन्छ, जसमा कि विमानस्थलमा आपतकालीन अवस्थामा कुनै कुरा घटना दुर्घटना भयो भने त्यति बेला चाहिँ हाम्रो विभिन्न निकायहरूलाई परिचालन गर्नु पर्दाखेरि ती निकायहरूले आफ्नो काम प्रभाव भूमिकाहरू प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भनेर जाँच गर्नको लागि हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानमा यदि दुर्घटना घटना भएमा कसले के गर्ने सबैको रोल रेस्पोन्सिबिलिटी बाँडिएको छ। त्यो अनुसारको रोल रेस्पोन्सिबिलिटीमा उहाँहरूले काम गर्नुहुन्छ कि हुँदैन र कतिको प्रभावकारी हुन्छ भन्ने जाँच गर्नको लागि पनि यो एउटा काल्पनिक घटना दुर्घटनालाई परिकल्पना गरेर अनि त्यो घटना घटेमा कसरी चाहिँ त्यसमा खोज तथा उद्धारको राहतको कामहरू गर्ने भनेर हामीले गर्ने एक्सर्साइज गर्ने गरेका हुन्छौँ र त्यही अनुरूप यसपालि पनि हामीले यो एक्सर्साइज गरेका हौँ।
दुई दुई वर्षमा यस्ता अभ्यासहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले गर्दै आएको छ।